गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ, यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
होइन है, तिमीहरूले गर्न चाहिँ के खोजेको के?
होइन, बुढीलाई के भन्छ आज?
यो छोरो भनाउँदो र भाइ भनाउँदोको पारा देखेर पनि म त हत्तो हैरान भइसकेँ। अब चाहिँ के गर्ने हो कि मैले?
अब के गर्नु नि मामु, तपाईँले पहिले नै भुल गरिसक्नु भएको छ, अब के गर्ने नि?
के भुल गरेँ मैले भन त?
के हुनु नि, बाउसँग बिहे गरेर भुल गर्नु पनि।
आइए नि आमा। होइन है, तैँले छोराको रिस मलाई पोखे कि?
सरी बुढो सरी, पिट्न त त्यही छोरालाई पिटाएको थिएँ नि, तिमीलाई लाग्यो। सरी बुढो।
ल ठिक छ, ल भित्र हिँड। अब कति वर्ष अगाडिदेखिको पाइन तँलाई देखाउँछु आज म। अब छोरो डाका पनि भागेको, ल हिँड।
होइन मेजर, तँलाई त 420 भएको छोरी नदिने भएछ नि त। तेरो दुःख सहन नसकेर छोरीलाई त सहर पठाइदिएछ नि त।
अब एउटी सहर गएर के भयो त, मेरो लागि अर्की फेरि आइसकी।
अर्की त मेरो माया जालमा फसिसके, तेरो होइन अब मेरो हुन्छ।
अब सम्झिन छोड्दे भाइ, जसले सक्छ उसले पट्याउने भाइ।
मैले पट्याउने हो, तँ सम्झिन छोड्दै भाइ।
च्यालेन्ज गर्ने हो त?
गर्ने भए गरौँ, जसले पट्याउन सक्छ त्यसले पार्टी खुवाउने।
गर्ने हो, ल गर्ने। ल डन, ल डन।
डन डन, ल डन।
हेर कसले पट्याउँछ, तँलाई म हेरेको हेरै बनाइदिन्छु। हेर तँलाई पनि म हेरेको बनाइदिन्छु।
तँलाई म हेरेको हेरै बनाइदिन्छु त।
ल
ओहो, कता हिँड्यौ तिमी? के गर्न हिँड्यौ तिमी?
अब म जता हिँडे पनि जे गर्न हिँडे पनि के मेरो काम तिमीले गरिदिने हो र भने?
गरिदिन्छु नि भनेर हेर न एकचोटि।
पक्का गरिदिने हो?
साँच्चै गरिदिन्छु।
त्यसो भए यो म हिँडिरहेको बेलामा ठ्याक्क ठ्याक्क बाटो छेक्दो बिरालाले बाटो छेके जस्तो छेक्नुभन्दा तिमी यहाँबाट सर्लक्क गइदेऊ, मेरो काम हुन्छ। बेला न कुन बेला आउँछ, बाटो छेकिएको छ यार।
ए, मलाई त्यस्तो भन्ने? मैले जानेछु मैले के गर्छु। मैले कुरा नलगाइदिकन भएको छैन क्या, लगेर सब कुरा लगाइदिन्छु।
घरतिर नि कति बस्नु। ए बुढी यहाँ आऊ। घरमा बस्दा बस्दा दिक्क लाग्यो है, म यसो गाउँतिर घुमेर आउँछु होइन, तिमी चाहिँ मिठो गरेर भात पकाएर है।
ल हुन्छ, छिटो आउनु है,
ल ल म छिटो आउँछु। ल।
छिटो आउनु है बुढो भरे।
मामु, म पनि यसो गाउँ घुमेर आउँछु है।
यसो नयाँ गाउँ हो छोरी, यसो विचार गर है।
हस्।
सुमिना, म तिमीलाई एकदमै धेरै माया गर्छु सुमिना। तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ सुमिना। तिमी भन्छौ भने म आकाश र जमिनलाई एक पनि गर्न सक्छु सुमिना, तर एक पल I love you भन न।
तिमीसँग छ चाहिँ के मलाई माया गर्ने ल भन त।
के चाहिँ छैन भन न सुमिना। मसँग घर गाडी सबै कुरा छ सुमिना। म तिमीलाई सुखै सुख दिएर पाल्न सक्छु सुमिना।
हो, यस्तै बाउको सम्पत्तिमा रमाउने केटा मलाई चाहिएन कि, आफ्नो खुट्टामा उभिने गरेर यस्तै घटिया छोरा मन पर्दैन।
प्लिज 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 सुमिना, प्लिज त्यसो नभन न सुमिना, Please please.
ल बुढी, अब देखिस् होला नि त, अब म मान्छे बुढो भए पनि अब पाइन्छ चाहिँ अहिलेसम्म घटेको रहन्छ हेर।
होइन, यो बुढोले के भने लाज लाग्दैन? यति बुढो भइसक्यौ, ठिटो मान्छेको जस्तो कुरा गर्न तिमीलाई अलिकता पनि लाज लाग्दैन?
अब के गर्छस् त बुढी हेर्न, अब ज्यान बुढो भए पनि मन त धन्नेरी छ। ल त बस्दै गर, म चाहिँ यसो गाउँतिर घुमेर आउँछु है त। ल ल है।
होइन जोकेटाको सालो टन्न खान पाएको छैन।
अघि मैले टन्न हान्न पा भए तैँले टन्न हानिदिन्छस् त मलाई।
अब मेरो एउटा काम गर्दे, टन्न खाना मात्रै होइन तँलाई घरै उपहार दिन्छु।
अब घरै उपर आउँछ भने त म काम फ्याट्टै गरिदिइहाल्छु, भन्नु के काम हो?
420 बाँकी छोरी अहिले आएकी छोरीलाई चिठी गरिदिए, त्यसपछि घर पक्का।
अँ खै ले चिठी, जा अब यति काम त चुट्कीको भरमा गरिदिन्छु होला।
ल ल ल छिटो
यो चिठी लगेर 420 भएको छोरीलाई दिएपछि घर पकायो नि त।
पक्का।
ल बाबु तँ घरको व्यवस्था गर्दै गर, म यो चिठी लगेर चट्ट 420 आएको छोरीको हातमा राखेर आउँछु है त। ल ल, तेरो काम हुन्छ है त। ल ल, घर चाहिँ नभुल्ने फेरि।
ओके।
ल ल ल ल।
अब के प्रतिक्रिया हुन्छ त्यो प्रतिक्रिया त बुझ्नु पऱ्यो नि, म जान्छु अब।
आन्टी, ए आन्टी, यहाँ बाहिर आउनु त।
होइन, के भयो? किन चिच्याउँदै आएको?
के भएन भन्नु न, तपाईँको भाइले मलाई बाटोमा देखेर जिस्कायो।
मेरो भाइले कहिले जिस्कायो?
तपाईँको भाइलाई राम्रोसँग सम्झाउनु है, फेरि नराम्रो होला नि।
त्यो भाइ घरमा मात्रै आओस् न, मैले जानेको छ।
ओहो, 420 काका नमस्कार गरे त।
ल नमस्कार नमस्कार। अनि कताबाट आएन नि?
यसो दिदी भिनाजुको खेततिर गएर पानी कति लागेछ भनेर हेरे। ए काका हेरेर आएको काका सुन्न, यो हाम्रो गुलेली छ नि गुलेली, यो हाम्रो 420 बाला बाटोमा भेटिस् भने यो चिठी लगेर 420 बाला दे भन्दै थियो।
ए अँ अँ अँ
अब खोलेर पढ्नु मिलेन काका, मैले होइन मैले ल्याइदिएको छु। ल काका टक्क मजाले पढ्नु ल काका, म गएँ ल काका।
ए चिठी पो दिएछन्?
अँ चिठी म गएँ ल काका, पढ्नु है त काका।
ल ल ल, म यसो हेर्छु।
ल पछि भेटौँ ल काका।
मेरो मुटु, मेरो धड्कन, म तिमीलाई सधैँ सम्झिरहन्छु। राति कोही नभएको बेला पनि म तिमीलाई नै सम्झिन्छु। आमामा, के जाति लेखेछन् हौ, सधैँ सधैँ सम्झिरहन्छु रे। आमामा, पख अब त्यसलाई त भेटौँ अनि मैले जानेको छु। पख अब
होइन हौ सुमिना, हिजो अस्ति प्याजको भाउ बढाएको थियो, आजभोलि तिम्रो भाउ कति धेरै बढेको के?
मेरो भाउ 1 करोडको छ, दिन सक्छौ तिमी? आखिरमा तिमीलाई माया गर्नुपर्ने छ चाहिँ के तिमीमा भन त?
मसँग के चिज छैन भन न। एक्लो बाउको छोरो हुँ, घर छ, गाडी छ, जग्गा छ, त्यसमाथि आमा बाउ पनि हुनुहुन्छ। म त्यसपछि तिमीलाई के चाहियो?
हो, मलाई बाउको सम्पत्तिमा रमाएर हिँड्ने केटा मन पर्दैन, आफ्नो खुट्टामा उभिएर देखाउ के, बुझ्यौ?
हेर सुमिना, यदि तिमीले मेरो माया स्वीकारेनौ भने म मर्दिन पनि तयार छु तिम्रो लागि।
मऱ्यो मर नि त, म के गर्नु, जाउ मर।
अब मेरो काम पनि भयो होला, चिठी पनि पुग्यो होला, बस्नु पर्यो अब।
बौलायो के काका? बौलाउने होइन, अब चाहिँ बौलाउँछ।
भयो के आखिर भयो के?
मेरो मुटु, मेरो धड्कन होइन, राति एक्लै हुँदा पनि तपाईँ सम्झिन्छु रे। भागिएर बाँचिस् त। अब देखा 420 बाबाको पारा, एक एकजना ठिक पार्छु अब।
अब होइन त दिदीले भात खानिदिनु भएन, भोका लागेको छ। ए मेरो दिदी के गर्दै हुनुहुन्छ?
मैले जे गरे पनि तँलाई के मतलब? तैँले नाक्कै काट्ने भएछ होइन?
होइन दिदी, आखिर भयो चाहिँ के?
तैँले त्यो 400 बाको सालीलाई किन जिस्काइस् भन त? तँलाई अर्काको चेलीबेटीलाई जिस्काउनु भनेर कसले भन्यो? तँलाई त नमारी छोड्छु। भागिस् होइन, भागेर मात्रै बचिस्, नत्र तँलाई मैले जानेको थिएँ।
अनि लोकल कोदाको खाइन्छ, च्याप्प बसिन्छ मारेको त। होइन काका, यता आउनुहोस् यता आउनुहोस्, बसौँ बसौँ।
होइन है केटा, अब बाटो हिँडिरहेको मान्छेलाई अब बोलाएर के चाहिँ दिन लागिस गुलेली?
मारियो कोदाको लोकल ल्याएको थिएँ काका, अनि बसेर खाऊ भनेर बोलाएको नि।
खाउँ बाबु खाउँ।
ओए गुलेली, म तिमीलाई खोजिरहेको थिएँ, तिमी यहाँ बसिरहेछौ। तिमी देखेर साह्रै रिस उठाएछ मलाई।
बसौँ काका बसौँ बसौँ। अर्को कुरा सुनेर मारी पिट्नु भयो मलाई।
एमा एमा, के हो यो?
अब पाखेलाई पाउरोटी, लेखलीलाई बम भन्थ्यो एउटाले।
होइन है, कसलाई पाख्यो भने?
होइन काका, सधैँ किन झगडा गर्नुहुन्छ? तपाईँहरूलाई नि श्रीमतीले हेप्ने, कोदाको लोकल टन्न खाने, मोज मस्ती गर्नुहोस्। ल गिलास ल खाउँ काका,
ए रक्सी पो खाने?
खानु पऱ्यो नि काका। ल
न त खाइदिउँ, त्यस्तो तनाव भए बेला, टेन्सन भए बेला होइन।
ल खाउँ काका, खाउँ ल।
ल
ल अब शत्रु नै भए पनि चेस चाहिँ गर्नुपर्छ होला।
ल है त।
ल ल बाबु, एकदमै गतिलो चिज ल्याइछस् है आज चाहिँ तैँले।
गतिम्रो कोदाको लोकल हो।
के साह्रो मिठो भएको है गाँठे यो।
हो।
होइन यो रक्सी खाँदै जाँदा त हाम्रो 420 बुढालाई पनि अनौठो अनौठो देखिँदो रहेछ है।
हो भने कति मिठो।
म त चार चारवटा देखिरहेको छु काका, के के भयो आत्मा यार।
ल भतिजलाई रक्सी खुवाइहाल्यो, ल मैले भतिजलाई माफ गरिदिएँ है।
ओके काका,
ल
अब कोही बेला चाहिँ यसले पनि राम्रै काम गर्छ क्या 420 बुढा। गुलेली मान्छे राम्रो मान्छे हो। अब ए
ल काकाहरू
सक्यो हो नि त,
काकाहरू मात्नु भएपछि छ, अब घर जाउँ ल,
सक्यो बुढा, ल
घरै जाने र भने सक्या हो।
घरै जाउँ ल। फिनिस।
मलाई अलिअलि पुगेको छैन, सकेको।
ल
ल जाऊँ त नि, जाउँ।
लाग्ने नै हो त। ल है गुलेली बाबु, बेला बेला चाहिँ बेला बेला चाहिँ यस्तो चिज ल्याउँदै गर्ने है बाबु। ल राम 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 राम, यसले त तिरिमिरी नै पारो है गाँठे।
ओके,
भतिज
ल जाउँ काका, ल
बेला बेलामा यस्तो चिज चाहिँ ल्याउँदै गर्ने है बाबु। ल अहिले जाउँ ल।
ओके काका, ल बाई बाई।
ल
ल भतिज, म पनि लाग्यो अब। राजा मतिवा मतिना वा। अब यो रक्सी खाएको बेला त बाटोसम्म भन्ठान्या त होइन पो रहेछ। राजा मती।
के हो ए लडे क्या हो म? राम राम राम, कसले हुत्याए? म आज सबलाई ठिक गरिदिने। अब
होइन, यो छोरो बनाउँदो कहाँ गयो होलान्, बुढो बनाउँदो कहाँ गयो होलान्, यतिखेरसम्म आउँदैनन्, कता चाहिँ गयो होलान् के?
घर त यही त होला नि मेरो।
होइन ए, के गरेको यो तिमीले?
अब के गरेको देखिनस्, अलिकति लगाइदिएको धेरै समयपछि झ्याप्पै छोड्छ होइन। के हो यो, म बस्न खोज्छु, यो उता उता सर्छ त। राम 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 राम। अब अलिकति
होइन ए, के गरेको यो तिमीले?
चुप लाग। अब अलिकति खाएँ त फिलिङ भयो, तेरो बाबु के जान्छ?
के भन्यौ रे तिमीले?
के भन्नु नि, मैले कमाएँ मैले खाएँ, मेरो घरमा तेरो भएको पनि चल्छ?
यो दिउँसो दिउँसै कुकुरको मुत खानु चाहिँ कसले भन्यो तिमीलाई?
के भनिस् रे, के भनिस् रे? तेरो बाउले दाइजो दिएको हो, मेरो आफै कमाएँ आफै खाएँ, तँलाई के मतलब है?
फेरि मेरो बाउको नाम लिन्छौ? तिमीलाई त।
लिन्छु तेरो बाउ, ल के गर्छ?
काम भने केही छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।